जय गोर्खा। सबैमा न्यानो अभिवादन जनाउँदै विशेष आज तारिक 23/3/2025 आइतबारको दिन स्थानीय पुदुङ डाँडा गोन्पा मैदान परिसरमा श्रीमती सकुन तामाङको निज वासस्थानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको एक अत्यन्त महत्त्वपूर्ण सभा श्रीमान लोप्साङ तामाङको सभापतित्वमा सम्पन्न गरियो। सभामा गोरामोमो केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङको प्रतिनिधि स्वरूप श्रीमान ऋषि थापा, सेक्रेटरी जेनरल केन्द्रीय समिति गोरामोमो अनि केन्द्रीय गोरामोमो प्रवक्ता श्रीमान वाई लामा केन्द्रीय पर्यवेक्षकको रूपमा आसीन हुनुहुन्थ्यो। सभाले गहन चिन्तन मनन गरे बापत सर्वसम्मतिद्वारा अध्यक्ष श्रीमान मन घिसिङको परामर्श बमोजिम कालिम्पोङ गोरामोमो वर्किङ कमिटी विघटन गरियो। दोस्रो, सभामा कुनै सभामा कुनै व्यक्तिगत भेदभाव र स्वयं स्वार्थ नराखी कालिम्पोङ 2 निष्क्रिय गोरामोमो टाउन कमिटी विघटन गरियो। तेस्रोमा सभामा श्रीमान मन घिसिङ सभापति केन्द्रीय सभापति गोरामोमोको केन्द्रीय को हस्ताक्षरित नियुक्ति पत्रहरू कालिम्पोङ खण्ड क्रमैले 1, 2, 3 अनि 4 को संयोजकहरूलाई अरू आफ्नो क्षेत्रमा अथवा ब्लक कमिटीहरू केन्द्रीय प्रवक्ता श्री ऋषि थापाज्यू अनि वाई लामाज्यूको बाहुलीबाट प्रदान गरियो। सभामा खण्ड 1 को संयोजकको रूपमा श्रीमान विकास मुखिया, खण्ड 2 को श्री मणिकुमार खवास, खण्ड 3 को श्री रितेश भुजेल र खण्ड 4 को श्रीमान दीपक गोलेलाई नियुक्ति पत्र सुम्पियो। र आजको सभामा विशेष आज नवगठित चारैवटा ब्लकलाई चाहिँ विशेष गरेर 2 महिना सप्ताहभित्रमा चाहिँ यसको कार्य विस्तार गरेर चाहिँ सङ्गठन चाहिँ सङ्गठित गर्ने अभिभाराहरू चाहिँ सुम्पिएको छ। र यसमा चाहिँ हामी सबैले नै अतुल्य सुभाष घिसिङज्यूले दिइराखेका ती बहुमूल्य उत्तरदायित्वलाई हामी सबैले सिरोपर गरेर अनि वर्तमान अध्यक्ष श्रीमान मन घिसिङज्यूको हातलाई दरिलो बनाउनको निम्ति तपाईँ हामी सबै अङ्कमाल गरेर चाहिँ यो हाम्रो जाति र माटोको लडाइँमा चाहिँ हामी सबैले भागीदारी भएर फेरि एकपल्ट समुद्र भएर बगेर हामीले जातिले नपाएका मागहरूलाई चाहिँ अब हामीले सबैले मिलेर पाउने कार्यक्रममा हामी सबैजना भागीदारी हौँ भन्ने हामी विशेष गरेर आजको यस सभा मार्फत पनि उहाँहरू सबैलाई नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अति आदरणीय कार्यकर्ताहरूलाई हामी विशेष निवेदन गर्न चाहन्छौँ। जय गोर्खा।